दर्शकवृन्द नमस्कार। जनकपुर न्युरो अस्पताल एन्ड रिसर्च सेन्टरले जनचेतनामूलक कार्यक्रम को दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रमले चाहिँ तपाईहरुको जिज्ञासा र मस्तिष्क सम्बन्धी, न्युरो सम्बन्धी या अन्य तपाईको स्वास्थ्य सम्बन्धी जति पनि प्रश्नहरू छन् र जिज्ञासाहरू छन् र भलाकुसारीहरू छन्, हामीले चिकित्सकसँग संवाद गरिकन यहाँहरू सामु पस्किने प्रयास हदैसम्म जारी रहनेछ। आज दोस्रो एपिसोड, आज हामीले चाहिँ मेरुदण्डको समस्याको बारेमा, मेरुदण्डको जुन अहिलेको परिवेशमा निकै नै ठुलो समस्या देखा परेको छ, यही सम्बन्धी चाहिँ हामीले कुरा गर्न डाक्टर सतीश शाहलाई आज हामीले आमन्त्रण गरेका छौँ। उहाँले विभिन्न हस्पिटलमा एकदमै अनुभव प्राप्त गरिसक्नु भएको र मेरुदण्ड सम्बन्धी शल्यक्रिया गरिकन धेरै बिरामीहरूलाई सफल उपचार गरिकन अहिले स्वस्थ राख्नमा सफल हुनुभएको डाक्टर सतीशजीलाई हामीले यस कार्यक्रममा स्वागत गरेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आज हामीले चाहिँ मेरुदण्डको समस्याको बारेमा चाहिँ थोरै बहुत जानकारी चाहिँ दर्शकहरूलाई चाहिँ पस्किने यो संस्करणमा चाहिँ हामीले विशेष कुराहरू यही सम्बन्धी गर्नेछौँ। यो मेरुदण्डको जुन समस्याहरू छन् जसले गर्दाखेरि हात खुट्टा झमझमाउने, यो खासमा चाहिँ यो मेरुदण्डकै समस्या हो भने चाहिँ कसरी थाहा पाउने?
हजुर, यस्तो हुन्छ, मेरुदण्ड भनेको कस्तो हुन्छ भने हाम्रो स्नायुहरू चाहिँ जाने हुन्छ। यो भनेको हाम्रो टाउको ब्रेनसँग कम्युनिकेट भएर तपाईँको स्नायुहरू चाहिँ जाने हो र मेरुदण्डको हड्डीको बिचबाट चाहिँ हामीले नसाहरू चाहिँ निस्किन्छ है। त्यहाँ स्नायुहरू नै जुन हामी नसा भन्छौँ त्यो चाहिँ हाम्रो के भन्छ सबै अङ्गहरूमा चाहिँ गइरहेको हुन्छ, हातहरूमा, खुट्टाहरूमा। त्यही भएर मेरुदण्डमा कुनै समस्या भएपछि चाहिँ त्यसले हात खुट्टा झमझमाउने, नसाहरूलाई होइन अब लाटोपन बनाउने त्यो कुराहरू चाहिँ हुन्छ।
यो कुन कुन रोगमा खास गरी यो हात खुट्टा झमझमाउने हुने गर्छ?
मेरुदण्डको कुनै पनि रोग, जस्तो चोटपटक लागेर हड्डी भाँचियो, मेरुदण्डको हड्डी भाँच्दाखेरि भयो, वा मेरुदण्डको ट्युमरहरूले गर्दाखेरि भयो, वा उमेरको बढ्दो कारणले, वा हामीले अरू पनि औषधिहरूले गर्दाखेरि जसले हड्डीको घनत्व घटाउँछ, तिनीहरूले गर्दाखेरि के हुन्छ भने हड्डी बिचको जुन हाम्रो एउटा जेली जस्तो पदार्थ हुन्छ जसलाई हामी इन्टरभर्टेब्रल डिस्क भन्छौँ, त्यो डिस्क कोल्याप्स भयो भने चाहिँ तपाईँको मेरुदण्ड र तपाईँको स्नायुहरूलाई चाहिँ चाप पर्ने भएपछि यो समस्याहरू देखिन्छ।
यो कस्तो उमेरका समूहमा चाहिँ यस्ता कुराहरू देख्न पाइन्छ?
हजुर, प्रायः जसो यो भनेको हाम्रो मिडल एज है, भनेको 35देखि तपाईँको 50-55 भयो, त्यो एजमा चाहिँ बढी देखिने भयो। र उमेर भनेको तपाईँको कुनै त्यस्तो लिमिटेड छैन। तपाईँको यो भनेको तपाईँको 50 वर्षभन्दा पनि मान्छेको बढी पनि देखिएको छ। यहाँको कन्टेक्स्ट कस्तो छ भने अब उमेर भन्नाले पनि अब हड्डीको कतिको त्यो छ, सङ्क्रमण कतिको भएको छ, हड्डीको जुन हामी भन्छौँ नि हड्डी कति खिएको छ, धेरै एक्सरे गर्दाखेरि धेरै डाक्टर साहबले भन्नुहुन्छ हड्डी खियो, हड्डी खिएको कारणले गर्दा नसा च्यापियो भनेपछि हाम्रो मेन कस्तो छ भने अहिले चाहिँ हामीले चाहिँ यो सिडेन्टरी लाइफस्टाइल भन्छौँ नि, जस्तो हामी जुन घामको प्रकाशबाट जब हामी वञ्चित छौँ हो, त्यसले हड्डीको घनत्व घटाउँछ र त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू चाहिँ बढी देखिने हो।
यो नसा चाहिँ च्यापिएको छ या छैन भनेर कसरी थाहा हुने, कसरी मान्छेलाई थाहा हुन्छ यसको कारणहरू?
हजुर, सबभन्दा भनेको हामीले चाहिँ कस्तो हुन्छ भने नसा च्याप्यो भने सबभन्दा पहिला त दुखाइ, जुन ठाउँमा नसा च्यापिएको हो त्यो ठाउँमा चाहिँ मेरुदण्डमा चाहिँ तपाईँको दुखाइ चाहिँ बढी हुन्छ। त्यो दुखाइ नै तपाईँको त्यो नसाको बाटो जहाँ जहाँ जान्छ, जस्तो घाँटीकै अब नसा च्यापियो भने तपाईँको हात र पाखुराहरूमा चाहिँ आउने भयो, तपाईँको पिठीमा नसा च्याप्यो भने पिठी अगाडि र पेट बिचमा हुने भयो, कम्मरको नसा यदि च्यापेको छ भने खुट्टातिर समस्याहरू देखिने भयो।
यो जस्तै यसमा चाहिँ रिस्क फ्याक्टरहरू के कस्तो छ?
हजुर, सबभन्दा पहिला त अहिलेको हाम्रो स्टाइलमा कस्तो भनेपछि एक त मैले अघि नै भने सेडेन्टरी लाइफस्टाइल भनेपछि हामी चाहिँ जुन अहिले यो एउटा बन्द रुममा हामी जुन काम गर्छौँ त्यो भनेको एउटा रिस्क फ्याक्टर भयो। हाम्रो खानपिन भयो दोस्रो कुरा। तेस्रो भनेको हामीले जथाभावी हामीले औषधि प्रयोग गरेर पनि हुन्छ। स्टेरोइड भयो जुन हामीले पसलहरूमा त्यसरी नै हामीले पाइरहेछौँ, प्रिस्क्रिप्सन बिना पनि हामीले खाइरहेछौँ, तपाईँको धेरै औषधिहरू भयो जसले गर्दाखेरि तपाईँको होइन अब क्याल्सियम भयो, भिटामिन डी भयो होइन। अब यो भनेको कस्तो भने चाहिँ अब तपाईँको मान्छेले नबुझिकन थाहै नपाइकन पनि खाइरहेको हुन्छ कि यसले गर्दा राम्रो हुन्छ कि भन्ने कुरा भएर। रिस्क फ्याक्टर अर्को भनेको उमेर भयो, महिलाहरूमा चाहिँ महिनावारी बन्द भयो वा महिलाहरूमा कस्तो हुन्छ भने महिनावारी गडबडी हुँदाखेरि पनि हर्मोनल चेन्जहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ बढी देखिने गर्छ।
यसको उपचारहरू चाहिँ?
उपचारहरू चाहिँ अब सबभन्दा त पहिला भनेको लाइफस्टाइल चेन्जेस। लाइफस्टाइल चेन्जेस भनेको हाम्रो जस्तो अब घाममा बस्नुपर्ने होइन, ल खानपिनको कुराहरू भयो, खानपिनमा हामीले कुन खानेकुराहरू खाने वा ध्यान त्यसमा दिनुपर्ने कुराहरू हुन्छ। शरीरको लागि हामीले कसरी नसाहरूलाई बलियो बनाउने त्यो खानेकुराहरूमा बल दिनु पर्यो। त्यसपछि आउँछ हाम्रो औषधि। औषधि पनि हामीले कुन रोगमा कुन औषधि दिने भन्ने कुरा हुन्छ है। ट्युमर छ भने त्यसको दुखाइ अर्कै किसिमको हुन्छ, नसा च्यापेको छ भने त्यसको दुखाइ अर्कै किसिमको हुन्छ है। भनेपछि हड्डी फ्र्याक्चर भएको छ भने त्यसको दुखाइ अर्कै किसिमको हुन्छ है। दुखाइ मात्र भएन भने त्यो रोगलाई बचाउनलाई हामीले कुन औषधि दिने त त्यसमा हुन्छ। तेस्रो भनेको हाम्रो सर्जरी, अपरेसन। रोगको अनुसार र रोगको समस्या जति जटिलता हुँदै जान्छ त्यसलाई हामीले अपरेसनबाट निर्मूल गर्नेतिर हामी चाहिँ सोच्नुपर्ने हुन्छ।
यो शल्यक्रिया भइसकेपछि चाहिँ पछि चाहिँ फेरि यसलाई शल्यक्रिया गर्नुपर्छ कि त्यही शल्यक्रिया भइसकेपछि प्रोपर ठिक हुन्छ यो रोग?
हजुर, अलमोस्ट 90% एबोभ चाहिँ होइन हामीले चाहिँ शल्यक्रिया वान्स गरेपछि चाहिँ हाम्रो I think जति पनि मैले अपरेसन गरेको छु सबैमा रिकरेन्ट सर्जरी गर्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। यसमा कस्तो हुन्छ भने हो, यसमा डिपेन्ड गर्छ डाक्टरले के गर्नुभएको छ भनेर। अब कति हामीले सुन्छौँ कि मेरुदण्डको अपरेसन गर्दाखेरि पारालाइसिस भइहाल्छ, कोही भन्छन् रड स्क्रु किन लगाउने भनेर भन्नुहुन्छ, कोही भन्नुहुन्छ होइन सर त्यसरी नै उपचार पनि गरिदिनुहोस् भनेर। हो, पद्धति फरक पर्छ। हामी न्युरोसर्जनहरू जो हामी नसारोग विशेषज्ञ भन्छौँ, हामी चाहिँ नसालाई चाहिँ फ्री गर्छौँ। नसालाई फ्री गरेपछि के हुन्छ भने त्यसको बाटो खुलेपछि चाहिँ भविष्यमा नहुने सम्भावना चाहिँ बढ्छ। भनेपछि त्यो रोगलाई हामीले निर्मूल अलमोस्ट 90-95% हामीले निर्मूल गरिसकेको हुन्छौँ। 5% केसेस 1 to 10% भनौँ बुकमा लेखेको हुन्छ, तर मेरो अहिले इन्सिडेन्समा I think मैले रिकरेन्ट केस चाहिँ मैले पाएको छु।
यहाँले अघि एउटा प्रश्न गर्नु के अरे भन्नुभएको थियो, जस्तै खानपानले गर्दाखेरि यस्तो हुने समस्याहरू आइपर्छन् यहाँले भन्नुभएको थियो नि।
हजुर
जस्तै यो मान्छेले राम्रोसँगले डायग्नोस्टिक नगरिकन जुन र आफ्नै मनमर्जीले जुन औषधि सेवन गरिरहेछन् यसले गर्दा पनि प्रत्यक्ष प्रभाव पर्छ।
हजुर, पर्छ। हजुर, जस्तो भने मैले खानपिनमा भयो त जस्तो हामीले अब रक्सी खान्छौँ, प्रायः नेपालीहरूमा हामीले रक्सी खाने, गुटखा खाने, चुरोट खाने, यो पनि एउटा रिस्क फ्याक्टरमा पर्छ। खानपिनमा भनेको हामीले रिफाइन्ड कुराहरू जस्तो डब्बामा कसिएको सामानहरू खाँदाखेरि जसमा प्रिजर्भेटिभ्सहरू बढी हुन्छ, यसले पनि तपाईँको शरीरमा असर गरिरहेको हुन्छ। दोस्रो कुरा भनेको औषधि। औषधि भनेको स्टेरोइड। स्टेरोइड भनेको हेर्नुहोस् सबैको लागि रामबाण नै जस्तो मानिन्छ मेडिकल साइन्समा, तर स्टेरोइडले पनि हड्डीको घनत्व घटाउँछ। यसलाई हामी चाहिँ स्टेरोइड इन्ड्युस ओस्टियोपोरोसिस भन्छौँ। यो भनेको कसो भने औषधि भनेको जथाभावी खानु हुँदैन। धेरै पेनकिलर खायो भने किडनीलाई असर गर्ने, मान्छेले धेरै कुरा थाहा छ, तर स्टेरोइड खाएपछि ए ल त्यो औषधि खाएँ मेरो रोग चिटिक्क भयो भनेर, तर त्यसले गर्दा कति हानिकारक भइरहेछ त्यो भविष्यमा थाहा हुन्छ।
जस्तै ग्रामीण भेगका, जस्तै सहर बजारकामा अलिकति भए पनि चेतना छ, स्वास्थ्यप्रति चाहिँ चेतना छ। ग्रामीण भेगका जुन मान्छेहरू अहिले आइरहेछन्, थोरै बहुत दुख्यो भने भनौँ न, केही गरी दुख्यो भने अब उनीहरूलाई कुन डक्टर कहाँ जाने भन्ने पनि अहिले चेतना भएको छैन। त्यस्तोमा चाहिँ यहाँहरूले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ?
हजुर, यस्तो हुन्छ प्राय हामीले जुन अब्जर्भ गरेको छ कस्तो छ भने अब हात खुट्टा दुख्यो वा तपाईँको मेरुदण्ड नै दुख्यो वा कम्मर नै दुख्यो वा घाँटीकै गर्दन हाम्रो दुख्यो भने चाहिँ प्रायः हामी हड्डीकै डाक्टर साहबनिर जान्छौँ, अर्थोपेडिक्सहरूनिर। हो ठिक छ, उहाँहरूले पनि गर्नुहुन्छ उपचार, ठिक छ। तर मेरो चाहिँ विचारमा के हुन्छ भने यदि हात खुट्टा झमझमाइरहेछ, मेरुदण्डमा दुखिरहेछ होइन, वा तपाईँको अरू समस्या जस्तो हिँड्नलाई गाह्रो भइरहेछ वा लकुवा मार्नेतिर गइरहेछ, खुट्टाहरू सुक्दै गइरहेछ, दिसा पिसाबको समस्या देखिएको छ भनेपछि न्युरोसर्जनहरूनिर चाहिँ आएको चाहिँ उचित होला कि भनेर हामी सोध्छौँ।
किनभने त्यसको सही परामर्श भोलि गएर यो नसा कतिको बिग्रिने, कतिको सफल हुने हो अपरेसन गरेर, वा अपरेसन नगर्दाखेरि के के समस्या आउन सक्ने, त्यो कुरा चाहिँ हामीले चाहिँ बुझाउन सक्छौँ उहाँहरूलाई।
तराई भेगमा जस्तै अहिले हामी जनकपुरकै कुरा गर्दाखेरि त्यस्तो बिरामीहरू आउँदाखेरि जस्तै हाड जोड्नेका भनौँ न डाक्टर साहबहरूसँग जानुभयो भने उहाँले चाहिँ मजाले औषधि लेखिदिनुहुन्छ।
डाक्टर
उहाँले यो पनि भनिदिनुहुन्न कि ल तपाईँलाई एकचोटि गएर नसा सम्बन्धी भएको डाक्टर साहबहरूसँग सल्लाह गर्नु, तर उहाँले आफैले लेखेर पठाइदिनुहुन्छ। यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने? यो के
कन्ट्रोल त यस्तो हुन्छ, अब सबै नसा रोग विशेषज्ञ हुन्छन्, हड्डी रोग अब हाड जोड्नेको डाक्टर साहबहरू हुनुहुन्छ वा नसा रोग विशेषज्ञ हुनुहुन्छ, कोही कोहीहरू अब हाम्रो स्पाइन एक्सपर्ट पनि हुनुहुन्छ, स्पाइनमै फेलोसिप पनि गर्नुभएको छ। हामी भन्छौँ यस्तो हुन्छ, लाइक सही परामर्श पाउँदाखेरि रोगीलाई कसरी फाइदा दिने, उसलाई भविष्यबाट कसरी हानिकारक हुनुभन्दा बचाउने, प्यारालाइसिस हुनुबाट बचाउने, हाम्रो उद्देश्य चाहिँ त्यो हो। डाक्टर तपाईँ कुनै डाक्टर यदि आफूमा एक्सपर्ट छु, म स्पाइनमा एक्सपर्ट छु, म तपाईँको मेरुदण्ड स्पाइनल कर्डको डिजिजहरूमा चाहिँ म एक्सपर्ट छु भन्दाखेरि जाने भनेको उहाँनिर नै हो जो विशेषज्ञ हुनुहुन्छ। हामी न्युरो स्पाइन सर्जनहरू जुन भन्छौँ, हामी जुन टाउको मेरुदण्डको एक्सपर्टहरू छौँ, हामी पनि भन्छौँ कि सही परामर्श लिएर आउनु भएको छ भने चाहे तपाईँ हाड जोड्ने रोग विशेषज्ञनिर जानुहोस् वा न्युरो सर्जननिर जानुहोस्, सही परामर्श पाएपछि तपाईँले त्यो कुरा चाहिँ पाउनुहुन्छ। तर यहाँको ग्रामीण भएको जो हाम्रो जनताहरू हुनुहुन्छ उहाँलाई भन्छु कि तपाईँहरू जाँदाखेरि चाहिँ सही परामर्श लिनुहोस्। मनमा अलिकति पनि डाउट छ भने तपाईँहरू चाहिँ न्युरो सर्जन, हामी जस्तो न्युरो सर्जनहरू जो स्पाइनमा एक्सपर्ट छौँ उहाँहरूसँग पनि आएर एकचोटि परामर्श लिँदाखेरि तपाईँहरूलाई चाहिँ जुन मनमा दुविधाहरू छ त्यो हामीले क्लियरिफाई गरिदिन्छौँ।
न्युरो अस्पताल एन्ड रिसर्च सेन्टरले जुन यो जनचेतनामूलक कार्यक्रम चलाएको छ, पक्कै पनि राम्रो पनि कुरा हो। कतिपय बिरामीहरू त ठगिएका पनि छन् कि। अब जस्तै अब केही कुरा जस्तै पेट दुख्यो भनेर हाड जोड्ने कहाँ डक्टर कहाँ गयो भने पनि उसले पनि ए यही कारणले पनि दुखेको छ है भन्ने किसिमको औषधि लेखेर पठाइदिएको यस्तो उदाहरण पनि धेरै छन्। अब यहाँहरूले एउटा जनचेतनामूलक कार्यक्रमहरू हामी मार्फत जुन चलाइरहनु भएको छ, पक्कै पनि यही कार्यक्रम मार्फत उहाँहरूलाई चाहिँ एउटा सही सुझाव भनिदिनुहोस् कि खासमा चाहिँ तपाईँहरूलाई चाहिँ जुन समस्या हुन्छ त्यही डक्टर कहाँ जानुपर्छ या पर्दैन, यहाँलाई के लाग्छ? त्यस्तो बिरामीलाई केही भनिदिन चाहनुहुन्छ?
हजुर, धेरै बिरामीहरू जानुहुन्छ है। अब उहाँलाई त कति हुन्छ भने चाहिँ विशेषज्ञताको ज्ञान हुँदैन है। उहाँले त कसरी डाक्टर साहब भनेपछि अब उहाँले सबै जेनरल चेकअप गर्ने जस्तो डाक्टर मान्नुहुन्छ। अब हाड जोड्ने भयो कि जेनरल सर्जन भयो कि तपाईँको फिजिसियन भयो कि उहाँले त्यति कुरा बुझ्नुहुन्न। हाम्रो ग्रामीण भागमा चाहिँ यो कुराहरू चाहिँ एकदमै अलिकति अहिले हुन चाहिँ विकास हुन चाहिँ धेरै समय लाग्छ होला। त्यसको लागि के छ भने म चाहिँ सकेसम्म स्वास्थ्यकर्मीहरू जो हुन्छौँ हामी डाक्टरदेखि लिएर एचएदेखि लिएर अयब अनमी जति पनि स्वास्थ्यकर्मीहरू छौँ अस्पतालमा कार्यरत, उहाँहरूले चाहिँ होइन तपाईँहरूको यो समस्या चाहिँ तपाईँले यो डाक्टरनिर जानुपर्छ भनेर भनिदिनु भयो भने चाहिँ बिरामीहरूलाई त्यो चाहिँ सहजता हुन्छ।
हो,
अर्को कुरा के छ भने डाक्टरहरू पनि 2 रुपियाँको लोभले हामीले चाहिँ यो डाक्टर होइन जानु पर्दैन, तपाईँलाई हामी निको गरिदिन्छौँ भने सबैमा हामीले चाहिँ विशेषज्ञता देखाउने होइन। ठिक छ, मेरोबाट होइन भने तपाईँलाई पर्खिनु, हामी अर्को डाक्टरलाई सुझाव दिन्छौँ भनेर रिफरल सिस्टम चाहिँ सबभन्दा पहिला प्राथमिकतामा आउनु पर्यो।
यहाँ त जस्तै बिरामी बिग्रिसकेपछि ल रेफर गर्ने ऊ भनौँ न परम्परा नै चलेको छ, त्यो चाहिँ हुनु भएन।
हजुर हजुर हजुर
जस्तै यहाँहरू अब एउटा मध्य प्रदेशमा जुन न्युरो स्पेसलिस्ट ऊ हुनुहुन्छ, जस्तै कुनै ठाउँमा गयो भने त ल है तपाईँहरूको त न्युरो सम्बन्धी छ उहाँ जानु, तपाईँहरूकोमा त्यस्तो पेट दुख्ने बिरामी आयो भने ल हामी चाहिँ न्युरो सम्बन्धी हो तपाईँहरू यहाँ जानु भनेर एकअर्कालाई सहकार्य गर्दाखेरि कति सहज हुन्थ्यो।
हजुर
यहाँ भनौँ न ग्रामीण भेगमा मान्छेहरू जुन छन् या जहाँ तै बिरामीहरू यही अपेक्षा लिएर खोजिरहेको छ, तर भौतारिरहेको हुन्छन् कि यहाँनिर।
हजुर। त्यो भनेको सबभन्दा पहिला त हामी डाक्टरमाथि होइन, जो डाक्टरहरू भनौँ लोभ लालच हुनु हुँदैन। बिरामीलाई 2 रुपियाँ हामी कमाउन सक्छौँ भनेर होइन, डाक्टरहरू जतिजना पनि छौँ हामीहरू I think सबै सम्पन्न नै छौँ है। लोभ लालच गरेर बिरामीलाई बिगारेर भोलि तपाईँले दुईवटा गाली सुन्नुहुन्छ वा समाजमा नराम्रो बन्नुभन्दा राम्रो सही समयमै तपाईँले रिफर गरिदिनु भयो भने त्यो चाहिँ बेटर हुन्छ I think है।
एकदमै।
जस्तै तपाईँले भन्नुभयो जनकपुर न्युरो हस्पिटल, हाम्रो हस्पिटलमा अहिले जुन म अहिले कार्यरत छु, हाम्रो विशेषज्ञ त सबैमा छ। त्यहाँ हाम्रो विशेषज्ञ भन्नाले म मात्र होइन कि हाम्रो अरू डिपार्टमेन्टहरू पनि छन्।
हजुर हजुर,
डिपार्टमेन्ट भन्नाले कसरी हाम्रो अरू स्वास्थ्यको डाक्टर जो हुनुहुन्छ, जस्तो अर्थोपेडिसियन हुनुभयो, तपाईँको जेनरल फिजिसियन हुनुभयो, तपाईँको मेक्सिलोफेसियल सर्जन हुनुभयो, युरोलोजिस्ट हुनुभयो वा हाम्रो जेनरल सर्जन हुनुभयो, हामी सबै हाम्रो विशेषज्ञ त्यहाँ छ। अब के छ भने हो, हामीसँग पनि हामीले हेर्छौँ, कहिलेकाहीँ हामी पनि भर्ती गरिदिन्छौँ। अब एक्सिडेन्ट भएर आउँदाखेरि त पेटमा पनि चोट लागेको हुन्छ हो। अब हामीले पनि जेनरल सर्जनलाई त बोलाउँछौँ, हामीले त उपचार गर्ने होइन, पेट चिर्ने त हामी होइनौँ, हामी त टाउको र मेरुदण्डको विशेषज्ञ भएपछि हामी त्यो कुरा हेर्ने हो। अर्को कुरा के हुन्छ भने यदि हामीसँग त्यो यदि उपचार हामीले हाम्रो अस्पतालमा छैन भने चाहिँ हामीले चाहिँ योभन्दा बेटर सेन्टर कि त काठमाडौँ कि त विराटनगर भनेर हामी रिफर गरिदिन्छौँ, ताकि सही समयमा हामीले प्राइमेरी म्यानेजमेन्ट गरेर स्टेबल गरेर त्यो बिरामीलाई पठायो भने उसको आउटकम चाहिँ राम्रो हुन्छ।
ओके। जस्तै अब आजको त हाम्रो जुन मेरुदण्डको जुन समस्याहरू थिए लगभग लगभग क्लियरै कुरा भइहाल्यो। अरू केही मेरुदण्डहरू सम्बन्धी हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ। अब मेरुदण्डमा कस्तो हुन्छ भने तपाईँको चोटपटक लाग्यो वा तपाईँको भनौँ न नसा हात खुट्टा झमझमायो वा तपाईँको खुट्टाहरू सुक्दै गइरहेछ, दिसा पिसाबको समस्या देखिएको छ, हिँड्नलाई गाह्रो छ, निहुरिँदाखेरि गाह्रो भइरहेछ, कम्मर दुख्ने भयो होइन। अर्को कुरा के छ भने भारी उचाल्दाखेरि चाहिँ हामीले सकिरहेछैनौँ, हातमा कमजोरीहरू हुने भयो वा त्यस्तो समस्या कुनै पनि देखिएमा तपाईँ जुन पनि डाक्टरमा जानुहुन्छ केही छैन, हामी त्यसमा केही पनि रोकटोक गर्दैनौँ। तर सही परामर्श लिनलाई हाम्रो जनकपुर न्युरो हस्पिटलमा हामी दुईजना डाक्टर साहब हुनुहुन्छौँ, डाक्टर विजय राउत र म डाक्टर सतीश कुमार सर। हामीसँग आएर परामर्श लिएर सही उपचार के हो हामी त्यो तपाईँहरूलाई त्यो कुरामा हामीले तपाईँहरूलाई चाहिँ सही परामर्श दिन सक्छौँ। र यो रोगलाई चाहिँ लापरवाही जस्तो नमान्नुहोस्, यसले गर्दा भोलि गएर तपाईँलाई ओछ्यानमा थलो बनाउने, तपाईँको दिसा पिसाबको यदि समस्या देखियो भने झन् गाह्रो हुँदैन, तपाईँलाई मात्र होइन कि तपाईँको फ्यामिली मेम्बर्समा जो हुनुहुन्छ आफन्तमा पनि यो समस्याहरूले गर्दाखेरि फाइनेन्सियली बर्डन पनि बढ्न सक्छ। त्यही भएर समयमै आउनुहोस्, समयमै परामर्श लिनुहोस्, समयमै उपचार के गर्ने नगर्ने भन्ने कुरा हुन्छ।
दर्शकवृन्द, यहाँ आजको जुन श्रृङ्खला थियो मेरुदण्डको समस्याको बारेमा र जनकपुर न्युरो अस्पताल एन्ड रिसर्च सेन्टरले जुन यो जनचेतनामूलक यो हामीले कार्यक्रम चलाइरहेछौँ, पक्कै पनि यहाँहरूलाई कुनै प्रश्न जिज्ञासाहरू छ भने तल दिएको नम्बरमा वा अस्पताल जनकपुर न्युरो अस्पतालको सम्पर्क नम्बर यहाँ तल दिएकोमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो जुन यो भिडियो हेरेर यदि तपाईँको कुनै नसा सम्बन्धी रोग भयो, केही गरी आफूलाई न्युरो सम्बन्धी जुन मस्तिष्क सम्बन्धी रोग भयो, यो भिडियो हेरेर यदि तपाईँहरूले जनकपुर न्युरो अस्पतालमा जानुभयो भने हदैसम्मको सहुलियत पाउनुहुन्छ। र कुनै पनि यदि जिज्ञासा भइहाल्यो भनेपछि न्युरो अस्पतालको जुन नम्बर दिएको छ तपाईँहरूले फोनमै पनि आफ्नो केही कुराहरू जिज्ञासा छ भने यहाँहरूले दिन सक्नुहुन्छ। डाक्टर साहब, आफ्नो अमूल्य समय र एकदम राम्रो कुरा निकालिदिनु भएको, समय दिनुभएको धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।